www.filmykura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।
बाल गायक अशोक दर्जीको घर निर्माण कार्य सम्पन्न, अन्तत गरिँदैछ भाद्र 4 गते हस्तान्तरण। आदरणीय दर्शक महानुभावहरू, हामी लिएर जाँदैछौँ तपाईँलाई अशोक दर्जीको निर्माणाधीन नयाँ घरमा, जुन घर तपाईँले देख्न सक्नुहुन्छ। निलो रङको यो ट्रस्ट प्रयोग गरिएको छ, साथमा अब रङ रोगनको कार्यलाई अगाडि बढाइएको छ। साथमा अशोक दर्जीको निर्माणाधीन घरको अगाडि ठुलो जेसिबीको डोजर पनि देख्न सकिन्छ। साथमा वरिपरि हरियाली फाँट, किनकि यो खेतै खेतको बिचमा रहेको भागमा अशोक दर्जीको घर निर्माण गरिएको छ। बाँकी थप यो रिपोर्टमा।
आगामी भदौको पहिलो साता यो घर हस्तान्तरणको कार्यक्रम रहने जानकारी हामीले पाएका छौँ र तपाईँ देख्न सक्नुहुनेछ यो घर करिबन सकिन लागेको छ। 3 कोठे यो घर रहेको छ र आजभन्दा करिब 1.5-2 महिना अगाडि यो निर्माण कार्य सुरु भएको थियो र यति बेला करिब अन्तिम चरणमा रहेको छ। अशोक दर्जी जो युट्युब अनि सामाजिक सञ्जालहरूमा भाइरल बनिरहेका छन्, उनको घर रहेको छ यो।
तिन मसिनो टुक्रा जति त उठेर खत्तालेर मुनि गाडिदिउँ होला हौ भाइ। ओ अहिले रूपकरलाई कल गरेँ, अहिले जानुभयो त्यो लुगा सेक्नु ढिलो भयो अरे कि त्यो यहाँको कलाकारको आमा बाबुलाई कपडा लुगा सुरुवाल अरे गुन्यु चोली अरे त्यो सेक्नु हुन्थ्यो नि। होइन आइहाल्छ, मैले कल गरेँ कि आउँदै आउने आइहाल्छु भनेर भनेको छ कि।
दर्शकवृन्द, यो किचन रहेको छ अशोक दर्जीको घरको र निर्माण समितिका संयोजक पूर्ण वाइबाका अनुसार यो घर भदौको पहिलो साता हस्तान्तरण गरिनेछ र करिबन अन्तिम चरणमा घर निर्माण पुगेको छ।
त्यसैले होइन खलाको बालुवा खुल्यो र
तपाईँ देख्न सक्नुहुनेछ यो एकदमै व्यवस्थित तरिकाले किचनको निर्माण कार्य गरिएको छ र झ्याल ढोकाको कामहरू पनि प्राय सबै सकिसकेको छ। तपाईँ देख्न सक्नुहुनेछ एकदमै सजी सजाउ ढङ्गमा निर्माण भएको छ यो घर र अशोक दर्जीको बुवा आमाको लागि यो घर निर्माण गरिएको हो। यतापट्टि टोयलेट बाथरुम पनि अन्तिम चरणमा रहेको छ निर्माण कार्यको। र यो घरको बारेमा भन्नुपर्दाखेरि देश विदेशमा रहेका नेपालीहरूले पठाउनु भएको आर्थिक सहयोगद्वारा निर्माण गरिएको छ र सबै नेपालीको साथ सहयोग छ अशोक भाइलाई, जो एकदमै अहिले चर्चामा छन्। उनी काठमाडौँमा पढिरहेका छन्। उनको परिवार यति बेला झापाको दमकमा रहेको छ र झापाको दमकमा रहेको उनको परिवारको लागि घर निर्माण समितिले यो घरको निर्माण गरेको हो र यो घर आजभन्दा करिब 3 महिना 2 महिना अगाडि सुरु गरिएको थियो र निर्माण कार्य लगभग सकिएको छ। केही पर्सेन्ट काम बाँकी रहे पनि भदौको दोस्रो सातासम्ममा यो घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
2 गते 2 गते आज यता पनि लगाइसक्छ यो घर।
हामीसँग अशोक दर्जी भाइको बुवा आमा यति बेला जसको घरमा बस्नुभएको छ उहाँ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
के छ अशोक भाइको बुवा मम्मीलाई त भेट्न सकिएन होइन?
हजुर
यो घर यसरी निर्माण भइरहेको रहेछ, अब हस्तान्तरण कार्यक्रम भदौ पहिलो साता गर्ने भनेर सुनिएको थियो हो?
हो 2 गते भदौ।
भदौ 2 गते हस्तान्तरण गर्ने।
हजुर 2 गते।
अब यो कामहरू अपुरो कामहरू चाहिँ के छ, के के गर्ने भन्ने सुन्नुभएको छ तपाईँले?
अपुरो आज यो सबै सक्छ, आज सक्ने हो।
हजुर,
अनि सकेर यता टोइलेटहरू पनि आज सबै सक्ने। रङ अब हिजो व्हाइट कलरको सक्यो, अब अरू कलर आज आइपुग्छ। अहिले अब आजदेखि आज र भोलिमा सबै सक्ने भनेको छ।
आज र भोलिमा सबै काम सकिन्छ।
सबै सक्ने।
अनि जस्तो यहाँ भित्र लाग्ने फर्निचरको आइटमहरू पनि राख्ने भन्दै हुनुहुन्थ्यो,
फर्निचर टिभीहरू सबै भइसकेको छ।
सबै आइसक्यो है?
आइसक्यो भने तल तयारी छ, अब यहाँ ल्याउनु र सजाउनु मात्रै बाँकी छ।
अब यो सजाउने काम मात्र बाँकी छ। यो माथि रहेको यो प्वालमा के हुन्छ, के भन्नुभएको छ?
त्यो एउटा उनीहरूलाई सो बनाएको अरे, यो
यो युट्युबको लोगो राख्ने ठाउँ हो?
हो युट्युबको लोगो भनेर भन्थ्यो, खै के हो हामी जान्दैनौँ।
हजुर हजुर। दर्शकवृन्द, यो घरमा 3वटा कोठा हुनेछन् र 3वटा कोठा र एउटा किचन रहेको छ। र तपाईँ यसरी देख्न सक्नुहुनेछ यो छतमा यसरी यो लगाइएको छ ताकि गर्मी नहोस् भनेर। र सुरुवाती दिनमा मदन भण्डारी स्मृति प्रतिष्ठानले यो जग खन्ने कामहरूमा एकदमै सहयोग गरेको थिए र गायक टङ्क बुढाथोकी जसको नेतृत्व जसले यो आर्थिक सङ्कलनमा नेतृत्व गर्नुभएको छ भने पूर्ण वाइबा जो अहोरात्र खटेर यो घर निर्माण कार्य गर्नका लागि भरपुर मद्दत गर्नुभएको थियो, उहाँकै नेतृत्वमा यो घरको निर्माण भएको। र तपाईँ देख्न सक्नुहुनेछ यो टाइल्सहरू फिजाइएको छ, लगाइएको छ। एकदमै यो व्यवस्थित तरिकाले यो घर निर्माण गरिएको छ। र समितिका संयोजक पूर्ण वाइबाका अनुसार पनि यसमा लगभग 15-16 लाख रुपियाँ खर्च भइसकेको छ। र
ढिलो कलर ल्याउनुहुन्छ लु छिटो।
यसरी यो घर निर्माण कार्य समाप्त हुनै लागेको छ र केही दिनमै सम्भवतः यो घर हस्तान्तरण गरिनेछ।
आउँदैछ होला गाडीमा।
दर्शकवृन्द, यो अगाडिबाट तपाईँ देख्न सक्नुहुनेछ माथि युट्युबको लोगो हुनेछ र झ्यालहरूको काम पनि भइरहेको छ। देश विदेशमा रहनुभएका नेपालीहरूले आफ्नो तर्फबाट सकेको सहयोग गरेर यो घर यहाँसम्म निर्माण गर्नको लागि सहयोग पुर्याउनु भएको छ। र अशोक दर्जी जति बेला एकदमै सडकमा गीत गाएर हिँड्थे, त्यो बिचमा विभिन्न चरण हुँदै यति बेला उनी भाइरल बनेका छन्। सामाजिक सञ्जाल युट्युबहरूमा उनको लोकप्रियता छ। उनको लोकप्रियतासँगै उनको दयनीय अवस्था देखिसकेपछि आम नेपालीहरूले उनलाई सहयोग गरिरहेका छन्, उनको आर्थिक अवस्थामा परिवर्तन होस् भनेर। र उनको दोस्रो गीत पनि बजारमा आइसकेको छ र पहिलो गीत जुन रूपले सफलता हासिल गर्यो, दोस्रो गीतलाई पनि आम दर्शक श्रोताले मन पराइराख्नु भएको छ। र उनको साङ्गीतिक यात्रा पनि अगाडि बढिरहेको छ भने घर निर्माण कार्य पनि धमाधम भइरहेको छ। यसले गर्दा पनि अशोक दर्जीको साङ्गीतिक यात्रा त अगाडि बढेकै छ, उनको आर्थिक अवस्था पनि एकदमै राम्रो भइरहेको छ भन्न हामी सक्छौँ।
आउँदैछ होला नि तलबाट फनक्क गाडी घुमाएर आइहाल्नु भनेको।
र मैले पुनः तपाईँलाई एकचोटि यो घरको बारेमा केही देखाउनेछु अबको क्रममा। दर्शकवृन्द, यो पछाडिपट्टिको भाग रहेको छ र तपाईँ देख्न सक्नुहुनेछ यो यसरी निर्माण गरिएको छ। चार कोठे घर जसमा किचन पनि रहेको छ नि, तीनवटा कोठा रहेको छ र टोयलेट बाथरुम यसको बाहिर रहेको छ। र यो करिब 2 महिनाको अवधिमा निर्माण गरिएको हो र यो निर्माण कार्य लगभग सकिसकेको छ र 2 गते भदौ 2 गते यो घर हस्तान्तरणको कार्यक्रम रहेको छ।
अब युट्युब च्यानल तपाईँहरू त सबै नै आउनु नै हुन्छ।
आगामी भदौको 2 गते सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओली नभए पनि अन्य कलाकारहरू को जमात आएर यो घर उद्घाटन गर्ने भन्ने जानकारी हामीले पाएका छौँ। र सोही विषयमा पनि हामी एकैछिन यहाँ आन्टीसँग कुराकानी गर्नेछौँ। आन्टीलाई पुनः स्वागत गर्न चाहे मैले। के छ यो उद्घाटन गर्न चाहिँ को आउने कुरा भइरहेको छ तपाईँले बुझेअनुसार?
बुझेअनुसार त अब कलाकारहरू आउला।
प्रधानमन्त्री केपी ओली आउने कुरा थियो, के छ?
हेलो, प्रधानमन्त्री त आउला नआउला, तर अरू अन्यजन दर्शकहरू यस्तो कलाकारहरू चाहिँ आउने भनेको
जस आउने भन्ने कुरा चाहिँ भइरहेछ।
त्यस्तो चाहिँ भइरहेछ। भर्खर चाहिँ त्यो सानो भाइले प्रधानमन्त्रीले पनि आइदिनु भनेर म जसरी पनि आउँछु भनेको छ भनेको सुने।
लगभग यो टोयलेट बाथरुमको काम चाहिँ के अलिक सकेको छैन जस्तो छ।
होइन, अहिले आज अहिले सक्ने, आज सक्ने त्यो पनि
आज सकिन्छ यो? आज र भोलिमा लगभग कम्प्लिट सबै गर्ने
सक्ने, आज सक्ने। योहरू पनि लगाइसक्छ आज, सबै लगाइसक्नु आँटेको।
हुन्छ। यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले तपाईँलाई अशोक दर्जीको निर्माण भइरहेको घरको अवस्थाको बारेमा जानकारी गरायौँ र बाहिर तपाईँ देख्न सक्नुहुनेछ यो नमिलेको खाल्डाखुल्डीलाई यति बेला मिलाउने काम भइरहेको छ र यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।